नमस्ते दर्शकहरू, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम फेसबुक लाइभ विथ गणेशमा। फेसबुक लाइभ विथ गणेश एउटा यस्तो कार्यक्रम जहाँ हामीले समाजमा उल्लेखनीय योगदान दिएका व्यक्तित्वहरू, जसले समाजलाई परिवर्तनशील दिशातर्फ लगिरहेका छन्, त्यस्ता व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। राजनीति हुनसक्छ, खेलकुद हुनसक्छ, शिक्षा हुनसक्छ, कुनै पनि विषयमा रहेर हामी कुरा गर्न सक्छौँ। फेसबुक लाइभ विथ गणेश यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ लन्डनबाट प्रसारण भइरहेको डिसी नेपालसँगको सहकार्यमा। हामीलाई मिडियामा साथ दिइरहनु भएको छ We Nepali.com, London Nepal News, radio partner हुनुहुन्छ रेडियो राइनो, त्यसै गरी टिभीमा पार्टनर हुनुहुन्छ नेपाली TV UK। Facebook live with गणेशमा आज यस्ता प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जसले निकै सानो उमेरमै विशेष आफ्नो योगदान दिएर नेपाल र नेपाल क्रिकेटप्रतिको मोह उहाँले देखाउन सफल हुनुभएको छ। नेपालमा जन्मिनुभएका तर 18 वर्षसम्म न्युजिल्यान्डमै बसिरहनुभएका अनुभव बहादुर थापा एउटा यस्ता प्रतिभाशाली क्रिकेट खेलाडी हुन् जसले विगत 6 महिनादेखि बेलायतको क्रिकेट क्लब ब्रक्सबर्न क्रिकेट क्लबमा आबद्ध भएर उत्कृष्ट नतिजा ल्याई गत सिजनमा 400, सरी, 280वटा लिग रनहरू र 48 विकेट लिन सफल भएका थिए। यसमार्फत उनी विश्वको टप पर्फर्मर अफ the विकमा सेलेक्ट भएका छन्। उनी विनर पनि छन्। आज हामी उनी अनुभवसँग कुरा गर्दैछौँ क्रिकेट। तपाईँका क्वेसनहरू डाइरेक्ट कमेन्ट सेक्सनमा गएर हामीले लिनेछौँ। तपाईँको मनमा लागेका जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अनुभवजी।
हजुर, नमस्कार सबैजनालाई। हजुर, म एकदम खुसी छु यहाँ आज डिसी नेपालको साथ इन्टरभ्यू गर्न।
दर्शकहरूलाई एउटा कुरा यो जानकारी दिन चाहन्छु, अनुभव नेपाल छोडेको करिब करिब 18 वर्ष भएको हुनाले उहाँलाई नेपाली बोल्न केही कठिनाइहरू हुन्छ। बिचबिचमा इङ्ग्लिस बोल्न सक्नुहुन्छ, तर पनि तपाईँका क्वेसनहरू म डाइरेक्टली लिनेछु। त्यो असुविधाप्रति हामी डिसी नेपालबाट क्षमा प्रार्थी छौँ। हामीसँग हुनुहुन्छ अनुभवजी। अनुभवजी, तपाईँको 6 महिनाको यात्रा कस्तो रहिरहेछ?
एकदम ग्रेट एक्सपिरियन्स भयो मलाई, एकदम मजा लाग्यो इङ्ल्यान्डमा क्रिकेट खेल्न। अर्कै एक्सपिरियन्स हो होइन, इङ्ल्यान्डमा होम अफ क्रिकेट भन्छ इङ्ल्यान्डलाई, अनि एकदम मजा भयो।
विगत 6 महिनादेखि तपाईँ युकेमा हुनुहुन्छ, ब्रक्सबर्न क्रिकेट क्लबमा आबद्ध भएर खेल्दाखेरि तपाईँले सर्वोत्कृष्ट नम्बर लिएर जुन एउटा वर्ल्ड पर्फर्मर भनेर अहिले टाइटल पाइसक्नु भएको छ, यो पोटेन्सियल देख्दाखेरि तपाईँलाई फ्युचरमा कहाँ जान्छु जस्तो लाग्छ?
मलाई अब यहाँ आए, नयाँ ठाउँ, नयाँ मान्छेहरू, एकदम न्यू एक्सपिरियन्स थियो। अब यस्तो रेपुटेसन बनाएँ मेरो आफ्नो, तर अब रेपुटेसन हो कि मेन कुरा, नाम बनाएँ। अब घरमा न्युजिल्यान्डमा, नेपालमा जहाँ हो संसारमा मान्छेलाई थाहा हुन्छ अनुभव थापा भनेको हो भने, त्यही भएर राम्रै हो।
सायद तपाईँलाई थाहै छ होला, नेपालमा जुन क्रिकेटप्रतिको लहर, क्रिकेटप्रतिको माया, नेपालमा ह्युज फ्यानहरू छ जो क्रिकेटलाई धेरै माया गर्छ। तर विगतमा हेर्ने हो भने नेपालले क्रिकेटमा थोरै मात्रामा प्रगति पनि गरेको छ। त्यो देख्दाखेरि तपाईँ बाहिर बसेर खेल्नुभएको छ, न्युजिल्यान्डको क्लबमा आबद्ध हुनुहुन्छ, भोलि बिहान नेपालमा जान सक्ने सम्भावना के छ?
नेपालमा मलाई क्रिकेट फ्यानहरू क्रेजी हुन्छ। अस्ति हामी मेरो फ्यामिलीसँग म लोर्ड्स गएको थिएँ, एमसिसी भर्सेस नेपाल हेर्न गएको। अब एमसिसी भने त अब राम्रै साइड हो, इङ्ल्यान्डको क्लब साइड, क्लब खेलाडीहरू खेल्छ त्यसमा। अनि त्यस्तो अब इन्टरनेसनल इङ्ल्यान्डलाई त खेला होइन नि, त्यस्तो एमसिसीको गेममा पनि यस्तो क्रेज त्यो हेर्दाखेरि मलाई एकदम कस्तो कस्तो क्रेज रहेछ नेपालमा क्रिकेट भन्ने चिज थाहा पाएँ मैले त्यति त्यो एउटा गेम हेरेर। तर नेपालमा क्रिकेट खेल्न चान्स पाएको थिएँ म खेल्थेँ।
जस्तो तपाईँ जस्तो प्लेयरहरू जुन बाहिर हुनुहुन्छ, वर्ल्ड पर्फर्मेन्स दिइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ विश्वमै रेकग्नाइज्ड हुनुहुन्छ। अहिले नेपाली मिडियामा तपाईँलाई त्यति नदेखिए तापनि तपाईँको योगदान, तपाईँ जुन क्लबबाट खेलिरहनु भएको छ त्यो निकै नै उच्च स्तरमा छ, जसले गर्दाखेरि तपाईँ ग्रासरुट लेभलबाटै जुन ट्रेनिङ प्राप्त भएको छ, जुन ट्रेनिङमा तपाईँ आबद्ध हुनुहुन्छ, कस्तो मेहनत गर्नुपर्छ, कस्तो टाइपको ट्रेनिङ हुन्छ तपाईँ खेल्ने क्लबमा आबद्ध भइसकेपछि?
के भयो भने अब न्युजिल्यान्डमा सानोदेखि नै यस्तो चिज फास्ट ट्र्याक गर्छ क्या। अब खेलाडीहरू अब जहाँ पनि अस्ट्रेलिया, न्युजिल्यान्ड, इङ्ल्यान्ड सुरु यङ एजदेखि नै फास्ट ट्र्याक गर्छ। अनि मलाई सुरुदेखि नै अब मेरो हजुरबुवाले मलाई क्रिकेट सिकाएको हो, टिभी हेर्थ्यो, म त्यहाँबाट सिकेर मलाई एकदम लभ नै भयो क्रिकेटसँग, खेल्थेँ खेल्थेँ। अनि सुरुदेखि अब पर्फर्म गर्न थालेँ। अनि त्यसपछि मलाई फास्ट ट्र्याक गर्यो सेलेक्टरहरूले। अनि सानोदेखि नै अकल्यान्ड एज ग्रुप लेभलदेखि अन्डर 14, अन्डर 15, अन्डर 16, अन्डर 17, अन्डर 19देखि खेलेँ। अनि त्यही अब ट्रेनिङ वाइज म न्युजिल्यान्डमा त म डेली ट्रेन गर्छु, एटलिस्ट के त गर्छु, फिल्डिङ, बोलिङ, ब्याटिङ सबै के त गर्छु, आफ्नै स्केड्युल छ। अब लक्कली म रिसेन्टली अब last year Auckland development future Auckland एसेसमा select भयो। अब त्यो भने अब फ्युचरको खेलाडीहरू, भविष्यको फर्स्ट क्लास खेलाडीहरूलाई त्यो स्क्वाडमा सेलेक्ट गर्छ। अनि लक्कली म फर्चुनेटली त्यसमा सेलेक्ट छु। होपफुली I can अझै पर्फर्म गरेर ठुलो खेलाडी बन्न सक्छु।
जस्तो तपाईँको कन्टेक्समा त तपाईँलाई एउटा प्रिभिलेज भयो भनौँ, विकसित देशमा हुनुहुन्छ, ट्रेनिङको सुविधा छ, तपाईँ चाहे तपाईँले आफै पनि लगानी लगाएर एउटा क्रिकेटको लागि टाइम दिन सक्नुहुन्छ। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जुन डाँडा काँडामा पनि जुन नेपाली प्लेयरहरू खेलिरहेका छन्, जहाँ प्रपर पिच छैन, जहाँ प्रपर रिसोर्सेसहरू गभर्मेन्टले लगाउन सकेको छैन, यसले क्रिकेटलाई कतिको असर पर्छ, त्यसको कम्पेरिजन र तपाईँको विचारमा चाहिँ कस्तो सुविधाहरू नेपाली क्रिकेटरहरूलाई प्रदान गरेको खण्डमा चाहिँ नेपाली क्रिकेट टिम अगाडि बढ्न सक्थ्यो जस्तो लाग्छ?
अब हेर्नु हो भने अब बङ्गलादेश जस्तो देश हाम्रो नेपाल जस्तै हो नि, दुइटै सिमिलर देश। अब बङ्गलादेश त लक्की छ किनकि इन्डियाले धेरै हेल्प गर्छ बङ्गलादेशलाई। अब तिनीहरूको स्ट्रक्चर पनि छ होइन, क्रिकेट स्ट्रक्चर छ, अब सबैले त्यहीबाट त बङ्गलादेश कहाँ पुगेछ होइन। अब नेपालमा अब यति क्रेज छ क्रिकेटमा, तर अब के गर्नु, देश नै त्यस्तै छ होइन, स्थिति नै त्यस्तो छ, अब स्ट्रक्चर छैन, त्यस्तो भयो भने त अब कहाँ पुग्छ, के गर्ने त्यस्तो। त्यही ल, तर क्रेज धेरै छ, अब खालि कसरी हो स्ट्रक्चर राख्यो भने हाम्रो नेपाल पनि बङ्गलादेश जस्तै हुन्छ एक दिन।
पक्कै पनि जुन उत्साह, उमङ्ग र जुन एउटा प्यासनको साथ नेपाली क्रिकेट टिमहरू अहिले विश्वको कुना कुनामा गएर खेलिरहेका छन्, जस्तो तपाईँले हिजोको दिनहरूमा देख्नुभयो एमसिसी भर्सेस नेपालमा हजारौँको सङ्ख्यामा नेपालीहरूको जुन उपस्थिति थियो र जसरी नेपाली टिमको लागि बाहिरबाट सपोर्ट मिलेको थियो, त्यो एउटा पाटो छ। तर जुन एउटा तपाईँले स्ट्रक्चरको कुरा गर्नुभयो, अर्गनाइजेसनको कुरा गर्नुभयो, जुन क्यान जसले नेपाल क्रिकेट टिमलाई हेरिरहेको छ, त्यसमा पनि काइन्ड अफ पोलिटिक्स, भेरी पोलिटिक्समा इन्भल्भ भएको कुराहरू निस्किरहेको छ, जसले फ्युचरमा इम्प्याक्ट धेरै नै पार्न सक्छ। तपाईँ के भन्नुहुन्छ, जस्तो नयाँ क्रिकेटरहरू जो चाहिँ इन्टरनेसनल लेभलमा जुन प्यासन साथ खेल्न चाहन्छन्, जुन ग्रासरुट लेभलबाटै डेभलप हुन चाहन्छ, त्यस्तोको लागि चाहिँ तपाईँको के छ विचार, तपाईँ के सेयर गर्न चाहनुहुन्छ, what they need to do?
अब त्यो मेनको डेडिकेसन हो कि, अब डेडिकेसन छ भने नि पोलिटिक्स भनेको चिज एउटा लेभलसम्म मात्रै हो कि। इफ धेरै राम्रो खेलायो भने पोलिटिक्सलाई जित्छ कि, त्यो एक्सक्युज मात्रै हो। धेरै खेलाडीले पोलिटिक्स पोलिटिक्स भएर सेलेक्ट भएन भन्छ, त्यो if you're good player, राम्रो खेलाडी भयो भने त्यो पोलिटिक्स नै जान्छ। त्यस्तो त्यो सर्टन लेभलसम्म पोलिटिक्स हुन्छ कि, राम्रो खेलाडी भयो भने they can't do anything, select हुन्छ।
पक्कै पनि यदि कसैले आफ्नो प्रतिभा देखाउँछ, जस्तो तपाईँ अहिले उत्कृष्ट हुनुभएको छ, भविष्यमा chances, there is high chances that तपाईँ अरू क्लबसँग पनि आबद्ध भएर इन्टरनेसनल गेम खेल्न सक्ने जस्तो तपाईँको प्यासन छ। पक्कै पनि त्यो कुरा हाम्रो नेपालको क्रिकेट टिम अथवा नेपालमा क्रिकेटमा आबद्ध रहेका नेपालीहरूले बुझ्नेछन् भन्ने तपाईँको मेसेज हामीले डिसी नेपाल मार्फत प्रवाह गर्न चाहन्छौँ। त्यसै गरी अहिले जुन नेपाली क्रिकेट टिमको विकास क्रमिक रूपमा बढ्दै गएको देखिन्छ, तपाईँलाई कस्तो लाग्छ, कहिले कस्तो कति वर्ष जतिमा चाहिँ नेपाली क्रिकेट टिम वर्ल्ड कपमा क्वालिफाइड भएर खेल्ला जस्तो लाग्छ?
अब नेपाल पनि माथि गइरहेछ, अब अफगानिस्तान जस्तै देश पनि माथि गइरहेछ। अब त्यही अब एकदम राम्रो खेलाडी, मलाई अस्ति एमसिसीको गेम हेर्न गएको थिएँ, मलाई त नेपालको स्पिनरहरू एकदम इम्प्रेस लागेको थियो मलाई होइन, क्वालिटी थियो सबै स्पिन बलरहरू, अनि इन जेनरल सबै टिम फिल्डिङ राम्रो थियो, होइन, अब ब्याटिङ अलि इम्प्रुभ भइरह होला, but mostly I was impressed with spin bowlers. दामी, एकदम राम्रो स्पिन बलर्सहरू छ। अनि
भन्नुपर्दा तपाईँलाई नेपालको सबैभन्दा राम्रो लाग्ने खेलाडी बलिङ साइड र ब्याटिङ साइडमा को को लाग्छ?
म त्यति नेपाली क्रिकेटलाई फलो त गर्दिनँ, तर अस्ति एमसिसी हेर्दाखेरि नाम चिनेँ मैले, होइन। अनि मलाई ब्याटिङमा अब नाम सुने सबै नेपाली, हाम्रो नेपालीहरूले पारस खड्का नाम त चिने सुने नाम हो। मलाई पारस खड्का कस्तो छ भनेर हेर्न गएको थिएँ, होइन। अनि he impress धेरै गर्यो मलाई। अनि बलिङ वाइज मलाई त्यस्तो अब म पनि स्पिनर नै हो, होइन, अब चिनिहाल्छु कुन राम्रो स्पिनर भनेर। सबै स्पिनर राम्रै लाग्यो मलाई, होइन। अफ स्पिनर, लेग स्पिनर पनि राम्रो थियो, एभ्रिथिङ वाज गुड।
जस्तो इङ्ल्यान्ड भर्सेस एमसिसीको खेल थियो जुन युकेमा भएको थियो, नेपालीहरूले अत्यन्तै महत्त्वपूर्ण दिएर चाहिँ धेरै नेपालीको उपस्थिति पनि देखियो। त्यो खेलको इम्पोर्टेन्स कतिको हो जस्तो लाग्छ? एमसिसी जस्तो क्लबलाई जित्नु ठुलो कुरा हो कि लर्ड्स क्रिकेटमा खेल्नु ठुलो कुरा थियो?
अब एमसिसी भने रियल कुरालाई सही कुरा भन्यो भने एमसिसी भने एउटा लोकल क्लब साइड हो कि त्यही नेपालीले जिते राम्रो कुरा हो एकदम, तर नेपाल नै फेभरेट्स नै थियो, किन नेपाल भने त इन्टरनेसनल देश हो। अब एमसिसी भने यहाँको दुई तिनवटा सेकेन्ड इलेभेन काउन्टी खेलाडी, एक्स खेलाडी खेल्ला र अरू सबै क्लब खेलाडी। तर मेन कुरा नेपाललाई ठुलो कुरा भने लर्ड्समा खेल्ने ठुलो कुरा। सबै क्रिकेटको सपना नै लर्ड्समा क्रिकेट खेल्ने सपना हुन्छ कि। त्यही हो।
ओके, भनेपछि जुन नेपाली टिम म्यानेज भयो, जुन म्यानेजमेन्ट पक्षबाट भनौँ अथवा नेपाल सरकार र यहाँ भएका केही व्यक्तित्वहरूबाट चाहिँ जुन म्यानेज भएर चाहिँ लर्ड्समा क्रिकेट खेलमा ग्राउन्डमा चाहिँ नेपाल टिमलाई चाहिँ भित्राइयो, त्यो कुरा ठुलो मान्नुहुन्छ?
ए, भेरी ठुलो कुरा। सबै क्रिकेटरको सपना नै लर्ड्समा एक दिन म खेल्छु भन्ने सपना हुन्छ। अनि नेपालले खेल्यो भने अब त्यो ड्रिम कम ट्रु हो सबैलाई।
सो पिपल, नेपालीहरू होम अफ क्रिकेटमा खेल्न सफल भए।
हजुर, या या।
जस्तो तपाईँ जस्तो प्रतिभावान व्यक्तित्वहरू जुन तपाईँ अहिले न्युजिल्यान्डमा हुनुहुन्छ होइन, अहिले यो ब्रक्सबर्न क्रिकेट क्लबमा आबद्ध भएर 6 महिनाको लागि आउनुभयो होइन, आफ्नो प्रदर्शन पनि देखाउनु भयो। त्यसपछि तपाईँ जस्तो खेलाडीहरू देश बाहिर अझै पनि छन् जुन रेकग्नाइज गर्न सरकारले सकेको छैन। तपाईँले नेपालमा गएर खेल्ने सोच, नेपालमा गएर भोलिको दिनमा म नेपाल क्रिकेट टिमको लागि खेल्छु भन्ने सोचलाई चाहिँ रियालिटीमा बदल्नको लागि केही प्रयासहरू गर्नुभयो कि भएन?
मैले एक अस्ति नै अब
जस्तो अन्डर 19मा तपाईँ खेल्न सक्नुहुन्थ्यो।
अस्ति म भयो अब when I was, म अन्डर 19लाई एलिजिबल हुँदाखेरि मैले नेपाल क्रिकेटलाई कन्ट्याक्ट गर्न खोजेको थिएँ। अब नाम त लिँदिनँ, तर नेपाली क्रिकेटको कोही मान्छेलाई मैले कन्ट्याक्ट गर्न खोजेको थिएँ। अनि के भन्यो भने मलाई हुन्छ क्याम्पमा म जोइन गरिदिन्छु सुरुमा भन्यो। अनि मलाई अब सबै सेट थियो, लास्ट मिनटमा मेरो हजुरबुवालाई फोन गर्नुभयो अनि के भन्नुभयो भने माथिबाट धेरै प्रेसर आइरहेछ भन्नुभयो। त्यो मैले त बुझ्दिनँ, अब भ्युरले थाहा होला के मिनिङ त्यो, I don't understand what that means.
पक्कै पनि जुन क्रिकेटमा एउटा ब्युरोक्रेसी देखिन्छ, पोलिटिक्स मिसिएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई आबद्ध नबनाएको होला जहाँसम्म तपाईँले एन्सर दिनुभयो, सायद वान अफ the reason त्यो पनि हुनसक्छ। तर भविष्यमा यदि नेपालमा नेपाल क्रिकेट टिममा आबद्ध भएर खेल्न पाएको खण्डमा तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
अब आखिर म त नेपालमा जन्मे हो, मेरो रगत त नेपाली नै हो, कसलाई नेपाली नै हो। न्युजिल्यान्डमा 18 वर्ष बसेँ, तर न्युजिल्यान्डको पनि धेरै माया लाग्छ, आखिर ती बस्या हो। तर at the end of the day म नेपाली रगत भएको मान्छे हो, तर म किन नखेल्न मन लाग्दैन। चान्स पाए त खेल्थेँ, तर अब के गरौँ, माथिबाट धेरै प्रेसर आयो भन्छन्, अब त्यस्तो म के गरौँ।
आशा छ आगामी दिनहरूमा तपाईँको यो जुन विचार राख्नुभएको छ, नेपालको क्रिकेट टिम अथवा नेपाल क्यान एसोसिएसनले तपाईँको यो जुन विचारलाई देखेर पक्कै पनि आबद्ध गराउनेछ र तपाईँले नेपालीको लागि एकचोटि ग्राउन्डमा खेल्नुहुनेछ भन्ने हामी शुभकामना अग्रिम दिन चाहन्छौँ। दर्शकहरू, म तपाईँलाई फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, तपाईँहरू हेर्दै हुनुहुन्छ डिसी नेपाल र डिसी नेपालबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेश। हामी यतिखेर 10th एपिसोडमा छौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अनुभव बहादुर थापा, जुन ब्रक्सबर्न क्रिकेट क्लबमा आबद्ध भएर 6 महिनादेखि लन्डनमा युकेमा हुनुहुन्छ। न्युजिल्यान्डको बसाइ छ उहाँको। उत्कृष्ट प्रदर्शन गरे बापत World Best Performer of the Week को विनर हुनुहुन्छ। हामीसँग क्रिकेट सम्बन्धी कुराहरू गरिरहेका छौँ, नेपालको क्रिकेट र उहाँको पर्सनल लाइफको कुरा गरिरहेका छौँ। यदि तपाईँहरू भर्खरै मात्रै ट्युनिङ गर्नुभएको छ भने डाइरेक्टली क्वेसन सेक्सनमा, कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ अनि ती कमेन्टहरू मैले कार्यक्रममा राख्नेछौँ। हामीलाई मिडियामा साथ दिनुभएको छ we Nepali, त्यसै गरी लन्डन नेपाल न्युज अनि नेपाली टिभी पार्टनरमा हुनुहुन्छ नेपाली टिभी युके। हाम्रो रेकर्डेड प्रसारण नेपाली टेलिभिजनबाट पछि रेकर्डेड प्रसारण हुन्छ। यसै क्रममा म तपाईँका क्वेसनहरू लिने क्रममा छु। म क्वेसनहरू हेर्दैछु यहाँ। सुरेश सुन्दासजी लेख्नुहुन्छ, "वाउ ग्रेट", तपाईँलाई कम्प्लिमेन्ट दिनुभएको छ। अनि अन्जान अभागी लेख्नुहुन्छ, "नाइस"। अनि त्यसै गरी लभली खामन तामाङजी लेख्नुहुन्छ, "नाइस नाइस नाइस" भनेर तपाईँलाई राम्रो कम्प्लिमेन्टहरू आएको छ। गुड लक अनुभव भाइ भनेर लङ्गाली लफा।
Thank you. धन्यवाद सबैलाई सबै।
अनि त्यसै गरी सरोज काफ्लेजी लेख्नुहुन्छ, "What you doing, that was incredible, but I want to know what you do for Nepal that other candidates cannot do." Nepal तपाईँले जुन अहिले गरिरहनु भएको छ त्यो इन्क्रेडिबल छ भनेर तपाईँको प्रशंसा गर्नुभएको छ भने नेपालमा अरू क्यान्डिडेटले गर्न नसक्ने कुरा तपाईँले के गर्न सक्नुहुन्छ यदि भोलि बिहान नेपाली क्रिकेट टिममा आबद्ध भएको खण्डमा भन्ने प्रश्न गर्नुभएको छ।
Good question.
Saroj काफ्लेजीको प्रश्न छ, तपाईँको एन्सर अपेक्षा राख्नु।
अब नेपाली क्रिकेटको धेरै रिस्पेक्ट छ मलाई, खेलाडीको धेरै रिस्पेक्ट छ मलाई, होइन? अब मलाई I start love Nepali cricket. त्यस्तो अफेन्ड गर्नुको लागि छैन मलाई। तर अब हेर्नु, दाइको नाम के?
सरोज।
सरोज दाई।
काफ्ले।
सरोज दाई, अब म कन्ट्रोभर्सियल कुरा गर्दिनँ, तर अब न्युजिल्यान्ड जस्तो देशमा, होइन, अब खैर किवीसँग कम्पिट गरेर पनि म कहाँ माथि पुग्छु है, राम्रै कुरा हो, होइन? किवी यस्तै हुन्छ देश। कन्ट्रोभर्सियल कुरा त होइन, तर यो रियालिटी हो के। किवी र किवी छ भने, किवी र नेपाली छ भने, किवी र हामी इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गलादेशीसँग कम्पिटिसन छ भने के हुन्छ भने रियालिटीमा इक्वल छ भने त्यो किवीलाई जहिले पनि चुज गर्छ, ग्यारेन्टी दिन्छु। त्यही भएर त्यो तिनीहरू किवीलाई ओभरटेक गर्न नै धेरै ठुलो कुरा हो के। त्यो रिजन छ कि, त्यत्तिकै त्यस्तो होइन कि। त्यही भएर मलाई नेपाललाई खेल्ने अब अहिले भर्खर 19 वर्ष मात्रै भयो, अब फ्युचरमा पनि के दिन सक्छु कि। अब मेरो नेपाललाई पनि खेल्ने इच्छा छ। एक दिन म न्युजिल्यान्ड पनि टेस्ट क्रिकेट खेल्ने पनि मन छ मलाई। त्यही भएर नेपाललाई खेल्न चान्स पायो भने म ब्याटिङ पनि गर्छु, बोलिङ पनि गर्छु, दुइटै गर्छु, एउटा मात्रै होइन, दुइटैमा, दुइटै फिल्डमा पनि युजफुल हुन सक्छु, त्यही हो।
धन्यवाद तपाईँको एन्सरको लागि। त्यसै गरी घनश्यामजी लेख्नुहुन्छ, के उहाँसँगै, सरी, सानै एजमा विदेशिनु भएर यस्तो भएको, तपाईँ सानै उमेरमा चाहिँ?
त्यो पनि अब त्यो त्यस्तै भन्नु पऱ्यो, त्यो भन्न मिल्दैन। तर अब न्युजिल्यान्ड जस्तै देश, इङ्ल्यान्ड जस्तै देश, अस्ट्रेलिया जस्तै देश भने त अब एकदम ठुलो फेसिलिटिज, रिसोर्सेसहरू सब छ, ठुल्ठुलो कोचेसहरू छ। सानोदेखि नै म एकदम लकी थिएँ कि मेरो मम र ड्याड, बुवा र मुवाले मलाई यस्तो स्कुलमा पढायो जहाँ यस्तो ट्रेनिङ, मलाई यस्तो ट्रेनिङ दियो, अनि आज त्यही भएर म यहाँ पुगेको छु। त्यही हो, कोचिङ र कोचिङ सिस्टमहरू सबै पाएँ अनि राम्रै भयो।
त्यसै गरी अर्को प्रश्न लिन्छु म यहाँ चाहिँ। घनश्यामजी लेख्नुहुन्छ, 18 इयर विदेश बस्नुभएको भन्नुभयो, उहाँ विदेश आउनुभन्दा पहिला कति वर्षको हुनुहुन्थ्यो र उहाँले नेपाली भन्न खोज्नुभयो होला, नेपाली बोल्दा इङ्ग्लिस प्रयोग भएको हो भनेर भन्नुहुन्छ। तपाईँको टोनमा घरिघरि चाहिँ इङ्ग्लिसहरू मिसिएको कारण चाहिँ त्यो हो कि भनेर उहाँले गेस गर्नुभएको छ।
त्यो त
त्यसै गरी तपाईँलाई अर्को क्वेसन के सोध्नुभएको छ भने तपाईँ 18 वर्ष विदेश बस्नुभयो, नेपाल कति वर्षको उमेर भई नेपालबाट बाहिर निस्किनु भएको, जुन कुरा हामीले अघि पनि गरेका थियौँ।
अब हेर्नु दाइ, अब सानो हुँदाखेरि म एभ्री 2-3 वर्ष जान्थेँ नेपाल।
तपाईँबाट एन्सर दिन चाहन्छ।
अनि के भयो भने मेरो क्रिकेट खेल्ने बेलामा मेरो हलिडे हुन्छ। अब त्यो हलिडेमा म क्रिकेट खेल्ने कि नेपाल जाने डिसिजन। अब क्रिकेट छोडिदियो भने म मेरो काउन्टी कि प्रोभिन्सलाई खेल्न पाउँदिनँ। त्यो भएर भइसक्यो 8 वर्ष, बट अब 3 हप्तामा म नेपाल आउँदैछु 8 वर्षपछि। सो म एकदम खुसी छु।
प्रश्नको लागि उहाँलाई धन्यवाद। त्यसै गरी म अर्को प्रश्नहरू लिइरहेको छु।
अमैया विश्वासजी कङ्ग्रेचुलेसन भन्नुहुन्छ। इन्द्र थापाजीले नेपालबाट खेल्नु पर्यो भाइ भन्नुहुन्छ। सूर्य गुरुङज्यूले बेस्ट अफ लक भन्नुभएको छ भने त्यसै गरी Rishiraj KC good luck, wish you bright future भनेर भन्नुभएको छ। तपाईँलाई राम्रो प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रियाको लागि धन्यवाद र कार्यक्रम हेरिरहनु भएकोमा तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीहरू अब कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँका विचारहरू केही छन् भने प्रश्नहरू डाइरेक्टली कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। ती क्वेसनहरू मैले आजको गेस्ट अनुभव थापाजीसँग क्वेसन गर्नेछु। यसै क्रममा अब केही पर्सनल लाइफतिर जाउँ हामी।
हजुर,
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा चारजना हो, मम्मी, ड्याडी, म र मेरो सानो भाइ अनुरोध। मेरो मम्मी अब इन्जिनियर हो न्युजिल्यान्डमा, मेरो सुषमा थापा। मेरो ड्याडी अजित थापा पनि इन्जिनियर हो न्युजिल्यान्डमा, सिभिल इन्जिनियर। मेरो भाइ भर्खर स्कुल 8 वर्षको भाइ छ सानो।
तपाईँ यो क्रिकेटको अलावा, जस्तो क्रिकेट आफ्नो ठाउँमा छ, क्लबमा आबद्ध भएर खेलिरहनु भएको छ, त्यो कुरा छुट्टै छ, पढाइ कहाँसम्म पुऱ्याउनु भएको छ, के पढ्दै हुनुहुन्छ?
म मेरो हाई स्कुल सिधेर मैले अकल्यान्ड युनिभर्सिटीबाट, न्युजिल्यान्डको सबभन्दा ठुलो युनिभर्सिटीमा मैले एउटा इन्जिनियरिङमा सिट पाएको छु। त्यो छोडेर म इङ्ल्यान्ड आएँ खेल्न, आफ्नो सपना पुरा गर्न। अब म नेक्स्ट इयर आइदर फेरि इन्जिनियरिङ पढ्न जान्छु कि फेरि क्रिकेट खेल्न जान्छु, त्यो मेरो डिसिजन छ। अब राम्रोसित सोचेर डिसिजन बनाउनु छ।
जस्तो अब तपाईँ यहाँको 6 महिनाको बसाइ सकेर भोलि न्युजिल्यान्ड जाँदै हुनुहुन्छ, त्यसपछि त्यसको 3 हप्तामै तपाईँ नेपाल जाँदै हुनुहुन्छ।
हजुर,
नेपाल गएर के गर्ने योजनाहरू छन्? क्रिकेटसँग आबद्ध भएर केही गर्ने योजना छन् कि जस्ट अ क्याजुअल नेपालमा गएर घुमफिर?
म अहिले मेरो किनकि न्युजिल्यान्ड जान्छु, म गियर लिएर आउँदिनँ नेपाल। त्यही भएर म मेरो परिवारलाई 8 वर्ष भइसक्यो नभेट भएको। त्यही भएर मेनली म मेरो साथी त छैन, मेरो परिवारलाई भेट्न जान लाग्छु म। त्यही।
जस्तो तपाईँ अब चाहिँ नेपाल जाने, नेपालमा गएर पक्कै पनि तपाईँले नेपालको क्रिकेट टिमलाई पनि भेट्नुहुन्छ होला सायद।
मलाई कोही चिन्ने त्यस्तो कोही छैन, कोही चिन्ने। अब हेरौँला आयो भने। अब त्यस्तो मेरो कोही प्लान छैन। नेपाल क्रिकेटमा एकदम इम्प्रेस छु होइन। अब न्युजिल्यान्डमा खेलिरहेको छु, राम्रै गरिरहेको छु। अब अकल्यान्डको सबभन्दा ठुलो, न्युजिल्यान्डको सबभन्दा ठुलो सहरमा अकल्यान्डको त्यो एकाडेमीमा छु, काउन्टी त्यो प्रोभिन्स एकाडेमीमा। त्यही भएर म अब नेपालले मलाई चान्स दियो भने म खुसीसँग खेल्छु, खेल्न पायो भने अब। तर मलाई अस्ति मेरो चान्स नपाएदेखि मलाई त्यस्तो हुँदैन जस्तो लागिरहेको छ। त्यो डिसपोइन्टमेन्ट त्यो त्यस्तो केयर गर्दैन जस्तो लाग्यो मलाई।
काइन्ड अफ डिसपोइन्टमेन्ट भएको छ तपाईँलाई?
तर हेरौँ न त्यस्तो के छ।
काइन्ड अफ पोलिटिक्स छ, डेफिनेटली पोलिटिक्स छ, हाइपोक्रेसी छ होइन, स्ट्रक्चर बलियो छैन, जुन एउटा नेपोटिजम छ त्यसले गर्दाखेरि पनि क्रिकेट विकास नभएको भन्ने कुराहरू बाहिर आइरहेको छ। क्रिकेटमा पनि पोलिटिक्स देखिएको छ, जुन कुरा राम्रो होइन। तर हाम्रो पनि चाहना के छ भने तपाईँ जस्तो युवा, तपाईँ जस्तो प्रतिभावान व्यक्तित्वहरू नेपाली टिमको लागि खेलुन् र नेपाली क्रिकेट टिम अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना छ होइन। जस्तो तपाईँहरू गेम खेल्नुहुन्छ, गेम खेल्दाखेरि चाहिँ जस्तो लोकल लेभलमा गेम खेल्नु, क्लबको लागि खेल्नु र इन्टरनेसनल लेभल खेल्नुमा चाहिँ कतिको प्रेसर हुन्छ र कतिको त्यो प्रेसर चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँहरू?
अब त्यो अब क्लब क्रिकेट, अब जस्तै म क्लब क्रिकेटमा त अब साथीभाइहरू हुन्छ होइन। अब त्यसमा त अझै इन्जोय गरेर राम्रो खेल्छ, किनकि इन्जोयमेन्ट हो। जति इन्जोय गर्यो the best निक्लिन्छ कि आफ्नो। अब जति हाई लेभल खेल्न थालेपछि के हुन्छ भने धेरै सोच्न, जो नराम्रो खेलाडी हुन्छ नि, नराम्रो होइन, अब जो विक खेलाडी हुन्छ नि, धेरै सोच्न थाल्छ, प्रेसर, यो मान्छे एक्सपेक्टेसनहरू।
जस्तो नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने जुन बङ्गलादेशमा भएको गेम थियो त्यसमा चाहिँ हजारौँ नेपालीहरूले हेरिरहेका थिए बङ्गलादेशबाट पनि होइन, अनि त्यसबाहेक नेपालबाट बाहिर बाहिर रहेका नेपालीहरूले पनि हेरिरहेको थिए। त्यस्तो कन्टेक्स्टमा चाहिँ प्लेयरहरूलाई चाहिँ काइन्ड अफ प्रेसर फिल हुन्छ कि हुँदैन?
अब त्यो भइहाल्छ होइन, तर जो राम्रो खेलाडी हुन्छ त्यो
मिनिमाइज गर्नको लागि चाहिँ तपाईँले के गर्दा हुन्छ जस्तो लाग्छ?
मिनिमाइज। अब मेरो लक्कली मेरो मेन्टरहरूलाई थाहा छैन भने मार्टिन क्रो भने अब न्युजिल्यान्डको one of the best batsman न्युजिल्यान्डको र वर्ल्डको अब लेजेन्ड हो नि, अब आइसिसीको legend Martin Crowe, New Zealand batsman, मेरो मेन्टोर भएको थियो 2014मा। अनि त्यस्तै कुरा हामी मेन्टल टक धेरै गर्थ्यौँ, टेक्निकल साइड निकालेर मेन्टल टक धेरै गर्थ्यौँ। मेन कुरा हो डिप ब्रिदिङ टेक्निकहरू सोच्यो भने, ब्याटिङ हेऱ्यो भने ब्रिदिङ टेक्निकहरू हुन्छ सबै। त्यस्तो गर्दाखेरि आफ्नो जे नेगेटिभ थट्स छ नि त्यो सबै निकाल्न पर्छ र खालि पोजिटिभ सोच्नुपर्छ र त्यस्तै त्यस्तै हुन्छ।
आशा छ त्यो जुन टेक्निक तपाईँले भन्नुभएको छ, त्यो टेक्निक नेपाली प्लेयरहरूले पनि भोलिको दिनमा
सिकाउनु। के भने यो क्रिकेटलाई मात्रै टेक्निकको के हो भने अब जस्तै इन बिट ब्याटिङ वाइज, बोलिङ पनि त्यही हो, तर मेनली ब्याटिङ। मार्टिन क्रो त ब्याट्सम्यान थियो ठुलो, त्यहाँबाट ब्याट्सम्यानको भ्यूमा भने कुरा हो। मेन ब्याटिङमा अब इन बिट्विन बल्स धेरै सोच्नु हुँदैन, रिल्याक्स अन एन्ड अफ भन्छ, धेरै खेलाडीलाई थाहा छ। अब के गर्छ भने वीरेन्द्र सेहवागले पनि यस्तै गर्थ्यो। अहिले टिभीमा हेऱ्यो भने वीरेन्द्र सेहवागले ब्रिदिङ टेक्निक हो, स्लोली सास फेऱ्यो, निकाल्यो, त्यो तिनचोटि गऱ्यो, त्यो मनलाई रिल्याक्स गर्छ। अनि त्यसपछि फेरि बललाई खेल्ने बेला फेरि फुल फोकस आयो, त्यही हो।
त्यसै गरी मैले यो पोस्ट लेख्नु, हामी लाइभ प्रसारण गर्नुभन्दा अगाडि चाहिँ अङ्कित पारेखजीले लेख्नुभएको थियो, सायद तपाईँको फ्रेन्ड रिक्वेस्टमा हुनुहुन्छ होला, फ्रेन्डमा लिस्टमा हुनुहुन्छ होला, "Will he make future Nepal men's team?" भनेर तपाईँको उहाँको प्रश्न छ।
हो, अनिकेत पारेख भने मेरो सबभन्दा क्लोज फ्रेन्ड हो न्युजिल्यान्डमा, मेरो साथी हो त्यो। अनि उसले भने अब त्यो लाइक मैले अघि भने जस्तै अब चान्स पायो भने त अब टिममा सेलेक्ट हुने। अब त्यो पनि नेपालमा के मलाई सुनेको छु भने अब मेरो साथीहरू त कुनै नेपाली नेपालमा खेला खेला हुन्छन्, अनि के सुनेको छु भने नेपालमा म्याच नै हुँदैन, अब तिनवटा म्याच हुन्छ होइन, कि भनौँ इक्जाम्पल कम म्याच हुन्छ। अब आफ्नो खेल देखाउनलाई तिनवटा म्याचमा के देखाउने? सचिन तेन्दुलकरले नै एभ्री थ्री म्याचेसमा एकचोटि रन बनाउँथ्यो र स्ट्याटिस्टिक्स त्यस्तो भन्छ। अब तिनवटा म्याच दियो भने त अब त्यसरी जज गरिदियो भने त के काम? तिनवटा म्याच खेलेर यो खेलाडी राम्रो छैन भन्न मिल्दैन नि। भनौँ 15-18 म्याच छ भने त अब तिनवटा म्याच त अब कन्डिसन युज टु हुनलाई लाग्छ होइन, त्यही भएर अलिक फेयर छैन। हेरौँ, चान्स पायो भने अब मेन कुरा त्यही हो।
धन्यवाद तपाईँको एन्सरको लागि। दर्शकहरू, फेरि पनि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, you're watching DC Nepal. DC नेपालबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेशमा प्रस्तोता म गणेश खड्का छु। हामी आज नेपाल क्रिकेट सम्बन्धी कुरा गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ अनुभव बहादुर थापाजी। म तपाईँको प्रश्नहरू लिने क्रममा छु। यतिखेर कृष्णजी लेख्नुहुन्छ, अनुभवजीको फेभरेट क्रिकेट प्लेयर को होला भनेर लेख्नुहुन्छ।
सानो हुँदाखेरि म एकदम अब न्युजिल्यान्डको त अब सुपरस्टार खेलाडी त ब्रेन्डन मकलम थियो सानो हुँदाखेरि। अब मकलम ब्रेन्डन कन्सिस्टेन्ट त थिएन, तर हेर्न त मजा लाग्थ्यो होइन। अब ठुलो भयो, ठुलो भएपछि अब मकलम पनि रिटायर भयो। अब मलाई आजकल केन विलियमसन क्लासिक खेलाडी, मेरो ब्याटिङ पनि त्यस्तै खेल्न खोज्छु अनि मेरो रोल मोडल नै केन विलियमसन आजकल। सानो हुँदाखेरि ब्रेन्डन मकलम, अब केन विलियमसन वर्ल्ड क्लास खेलाडी हो न्युजिल्यान्डको, अनि त्यस्तै ब्याटिङ गर्न खोज्छु। बोलिङ वाइज हेऱ्यो भने मलाई ग्रेम स्वान र नेथन लायन एकदम मनपर्छ, त्यस्तै बलिङ गर्छु, बिट अफ फ्लाइट, अनि मलाई एकदम तिनीहरूको एक्सन सबै मनपर्छ।
Thank you. त्यसै गरी हाम्रो जोहन श्रेष्ठजी लेख्नुहुन्छ, "We are watching you from Slovakia" भन्नुहुन्छ।
मेरो साथी हो जोहान भन्ने, जोहान, सुमन र सुनिल मेरो साथीहरू। धन्यवाद, एकदम यहाँ युकेमा मलाई एकदम हेल्प गरेका छन् अनि मेरो धेरै नजिकको साथी हो।
त्यसै गरी हामीसँग अर्को क्वेसन लेख्नुभएको छ सुनिल डी श्रेष्ठजीले, "गो अन अनुभव ब्रो" भनेर तपाईँलाई कम्प्लिमेन्ट दिनुभएको रहेछ।
त्यो पनि मेरो साथी हो।
त्यसै विजय सुब्बा, "ओए थापा, miss you long time" भन्नुभएको रहेछ।
त्यो विजय, त्यो पनि अलिक ठिक त छैन, तर मेरो नजिकको साथी हो।
विवेक पौडेलजीले लेख्नुहुन्छ, "Do you think you will get more love in New Zealand than Nepal?" भनेर लेख्नु भएको छ उहाँको।
अब हेर्नु, अब न्युजिल्यान्ड भने अब त्यति पपुलेसन त छैन। नेपालमा खेल्यो भने मेरो फ्यान्सहरू यस्तो हुन्छ, क्रिकेट म होइन, जो पनि नेपाली खेलाडी नेपाललाई खेली भयो नि भने मैले, किनकि क्रेज छ नेपालमा, अब क्रेज छ। तर अनि न्युजिल्यान्डमा अब त्यति मान्छे छैन, तर रग्बी भने न्युजिल्यान्डको सबभन्दा ठुलो स्पोर्ट हो। नेपालको क्रिकेट जस्तै न्युजिल्यान्डको रग्बी हो। अब क्रिकेटमा त्यति फ्यान त छैन, तर अब हेरौँला, अब के भन्नु के भन्नु।
पक्कै पनि त्यो तपाईँको इच्छा पुरा होस्। दर्शकहरूलाई अवगत गराउन चाहन्छु, उहाँ चाहिँ अनुभव थापा हुनुहुन्छ, जो ब्रक्सबोन क्रिकेट क्लबमा आबद्ध भएर चाहिँ क्रिकेटको world best performer of the विकमा select भएर विनर हुनुभएको छ। उहाँ यतिखेर लन्डनमा हुनुहुन्छ, उहाँको बसाइ न्युजिल्यान्डमा छ। हामी क्वेसन लिने क्रममा मगर केटाजी लेख्नुहुन्छ, तपाईँको इच्छा छ भने भन्नुहोस्, अब हामी सबै नेपालीले एक भएर प्रेस दिने छौँ। राम्रो खेल्दैले खेल्न, खेलाडीले खेल्नु पाउनुपर्छ, खेल्नुपर्छ, यो नेपालीको सौभाग्यको कुराहरू भन्नुभएको छ।
हजुर।
पक्कै पनि तपाईँको पर्फर्मेन्स देखेर तपाईँले जुन अहिले एउटा एचिभमेन्ट पाउनुभएको छ, त्यसले गर्दाखेरि
दा हेर्नुहोस्, अब मलाई अब अस्ति मलाई जब मलाई त्यस्तो प्रब्लम त छैन, के छैन, तर चान्स दिएर मैले सोचेँ अब न्युजिल्यान्ड अब अझै दुःख गर्छु, अझै हार्डवर्क गर्छु, अझै ठुलो खेलाडी बन्छु। अब आज अस्ति मैले वर्ल्डको league performer of the week पाएँ, अब ठुलो कुरा हो। हेरौँ अब, लाइक त्यस्तो मलाई केही सोचे नै छैन, जे हुन्छ अब डेस्टिनीले भन्छ, त्यही हो।
त्यसै गरी म अब कार्यक्रमको अन्तिमतिर छु, दुई चारवटा क्वेसनहरू मात्रै ऱ्यापअपमा लिन्छु अनि त्यसपछि हामी कार्यक्रमलाई बिट माग्नुपर्ने हुन्छ। म एकजना सरोज काफ्लेजीले फेरि लेख्नुभएको छ, "Thanks for response, hope to see you soon in national cricket. Can you explain what's the difference between Nepalese cricket and New Zealand cricket? त्यो डिफरेन्स कस्तो छ? Can you state some weakness of Nepalese cricket?" भन्नुभएको छ। त्यसै गरी "What should we do to improve it?" भन्नुभएको छ। "Best of luck for your career" भन्नुहुन्छ।
नेपालमा त क्रिकेट खेला नै छैन, तर मेरो त्यस्तो भन्न त मिल्दैन मैले त्यस्तो। तर अब न्युजिल्यान्ड क्रिकेट र नेपाली क्रिकेट डिफ्रेन्स भन्यो भने त्यो त स्ट्याटिस्टिक्सले थाहा हुन्छ। न्युजिल्यान्ड भने टेस्ट नेसन हो, न्युजिल्यान्ड भने वानको वर्ल्डको सबभन्दा टप 5मा आउँछ, नेपाल भने डिभिजन 1मा क्रिकेट खेल्छ। तर एक दिन नेपाल पनि त्यति पुग्छ, अलिक स्ट्रक्चर राम्रो भयो भने। नेपाल पनि राम्रो छ, तर त्यो अभियस कुरा त त्यही हो, न्युजिल्यान्ड भने टेस्ट नेसन, नेपाल भने डिभिजन 1मा भर्खर अब प्रोग्रेस भइरहेको छ, एक दिन राम्रो हुन्छ। अब अर्को के भन्नुभयो
अनि अर्को चाहिँ जस्तो विकनेस चाहिँ नेपाली क्रिकेट टिममा चाहिँ के विकनेस छ जस्तो लाग्छ?
म त्यस्तो कमेन्ट त दिन सक्दिनँ किन त्यति हेरेको छैन, तर मलाई स्पिनर एकदम मन पऱ्यो होइन। I love the way they play lot spin. Pace bowler त्यति चाहिँदैन, तर राम्रै pace bowlers you know, but spin. अब ब्याटिङ मलाई अब अभियसली ब्याटिङ त राम्रै छ, अब त्यस्तो भनौँ अब कम्पेयर त गर्न सक्दैन अब ब्रेन्डन मकलम, केन विलियमसनलाई र कसरी कम्पेयर गर्ने त्यो, तर एक दिन त्यस्तो हुन्छ भन्न खोजेँ।
I hope so. हामी पनि आशा गरौँ कि भविष्यमा नेपाल
नेपाल पुग्छ वान डे, तर स्ट्रक्चर राम्रो हुनुपर्छ, त्यही हो।
क्वेसनहरू आइरहेको छ, तर म सबै लिन असमर्थ छु। म मनोज भट्टराईजीले लेखेको कम्प्लिमेन्ट पढ्छु। "You most welcome in Nepal for playing in Nepal" भनेर भन्नुभएको छ। अभिजित वैग्मीजीले ग्रेट भन्नुभएको छ। विजय थापाजीले तपाईँलाई फेरि अर्को कम्प्लिमेन्ट के दिनुभएको छ नि, "Thapa, I really miss you bro, hope to see you on the biggest stage in the future, whatever the country" भनेर भन्नुभएको छ होइन।
विजय मेरो साथी हो, thank you Vijay.
दर्शकहरू, यतिका समयसम्म तपाईँले फेसबुकमा डिसी नेपालबाट प्रत्यक्ष प्रसारण हाम्रो हेरिदिनु भयो। तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमलाई आगामी दिनहरूमा कस्तो देख्न चाहनुहुन्छ, कस्तो बनाउँदा राम्रो हुन्छ, कस्तो ओपिनियन तपाईँहरूको राख्न सक्नुहुनेछ, डाइरेक्टली कमेन्ट सेक्सनमा गएर कमेन्टहरू राख्नुभयो भने पनि मैले ती कमेन्टहरू सर हेर्नेछु अनि विचार गरेर आगामी एपिसोडहरूमा त्यसरी नै कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ। हाम्रो प्रयास हो केही खेलाडीहरू, केही युवा प्रतिभाशाली व्यक्तित्वहरू जसले समाजमा केही गर्न सक्छन्, जो चर्चा गर्न लायक छन्, त्यस्ता व्यक्तित्वहरूको पहिचान गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसै गरी आज हामीसँग हुनुहुन्थ्यो अनुभव बहादुर थापा। अनुभवजी, कार्यक्रममा जाँदा जाँदै मैले सोध्न बिर्सेका कुराहरू, तपाईँ दर्शकबाट पनि नलिएका क्वेसनहरू र तपाईँको मनमा चाहिँ यो कुरा मैले भन्न पाएँ चाहिँ मलाई एउटा काइन्ड अफ भन्न पाए हुन्थ्यो मिडियामा भन्ने त्यस्तो केही विचार छ भने कृपया दर्शकको अगाडि राखिदिनुहोस् न।
ए, मलाई खालि मेरो अब एउटा कुरा, लास्ट कुरा, मलाई खालि मलाई मेरो एउटा सानोदेखि मलाई सिकाएको कोच होइन, अब हिज 70, सानोदेखि मेरो स्कुलमा सिकाउँथ्यो 10 वर्षदेखि मलाई। He main reason म आज जहाँ पुगेँ रिजन नै मेरो कोचले गर्दा, रेक्स हुटन। मलाई डेडिकेट गर्नु छ मेरो अवार्ड रेक्स हुटनलाई र मेरो मम ड्याडले आज म यस्तो अपर्च्युनिटी दिएर म यहाँ पुगेँ। अनि मेरो हजुरबुवाहरू सबै, मेरो फ्यामिली, मेरो आन्टी यहाँ इङ्ल्यान्डमा, ठुलो मम्मी, मेरो ठुलो ठुलो बुवा, मेरो सबै, everyone in England and everyone back home, my whole family and friends, I just want to say thank you.
अनि हाम्रो क्रिकेट प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Cricket, Nepali cricket is gonna go big one day. Believe गर्नुपर्छ खालि, इफ सबैजना साथ लिएर राइट डिरेक्सनमा गयो भने हाम्रो क्रिकेट पनि एक दिन हामी पनि इन्डियासँग खेल्छौँ, बङ्गलादेशसँग खेल्छौँ, ठुल्ठुलो नेसनसँग खेल्छौँ। खालि एउटा डिरेक्सन, एउटा स्ट्रक्चरमा राख्नुपर्छ र नेगेटिभ कुरा सबै देशबाट निकाल्न पर्छ, but obviously it's not that easy.
Thank you so much अनुभव थापाजी। आशा छ आगामी दिनहरूमा नेपाली क्रिकेट टिमले प्रगति गरोस् भन्ने जुन तपाईँको कामना छ, हाम्रो कामना पनि त्यही नै छ। र यतिका समयसम्म तपाईँले हेरिदिनु भयो प्रत्यक्ष प्रसारण, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेक्निकली साथ दिनुहुने मन्दीपजीलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट प्रस्तुत म गणेश खड्का पनि बिदा माग्न चाहन्छु। नमस्ते।